नमस्कार, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज हामी शिक्षाको आधारभूत कुराहरू कहाँ कहाँबाट सुरु हुन्छ, यसमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरू, सङ्घ संस्थाहरू र वैज्ञानिक खोज आविष्कारले दिएका मानवीय सभ्यताले विकास गरेका इकाइहरू के कति हुन्छन्, कस्ता छन् र त्यसले एउटा अनपढ मान्छेलाई कसरी शिक्षित बनाउँछ र यो सभ्यतालाई सुगठित बनाउँछ, यसैबारे हामी चर्चा गर्दैछौँ। आज यो इन्सिडेन्ट, यो इभेन्टमा आज हामी रत्नराज्य माध्यमिक विद्यालयको प्रधानाध्यापकको कक्षमा छौँ। कार्यक्रममा प्रधानाध्यापक कृपाश्वर सर हुनुहुन्छ अनि गार्जेनको भूमिकामा हुनुहुन्छ सुशीला केसी, अनि विद्यार्थीबाट हुनुहुन्छ भाइ रुपेश गौतम, अनि अर्को छात्रा हुनुहुन्छ कृति
रुपेश गौतम।
यादव।
यादव। दर्शक, आज हामीले शिक्षक, अभिभावक र विद्यार्थीलाई भेला पारेर केही यस्तै कुराहरूमा हामी छलफल र चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरकै कार्यकक्षमा आज कुराकानी गर्ने मेसो मिलेको छ। सर, शिक्षाका केही आधारभूत कुराहरूमा विशेष गरेर सैद्धान्तिक पक्ष महत्त्वपूर्ण मानिन्छ।
हजुर
यो शिक्षा विज्ञहरूले प्राचीन कालदेखि अहिलेसम्म साना साना कुराहरूमा हिसाब गरेर देखिन्छ, जस्तै कहिले मुसाको प्रयोग, कहिले बिरालाको, कहिले यस्तै जीवजन्तु चराचुरुङ्गीहरूको प्रयोग गरेर सिकाइका आधारभूत कुराहरू आविष्कार गरेर त्यसलाई ग्रन्थमा ल्याएर अनि त्यसलाई पाठ्यक्रम निर्माणमा समेत प्रयोग गरेको पाइन्छ।
हजुर।
विगत 40 वर्षदेखि प्राध्यापन पेसामा हुनुहुन्छ। धेरै समय धेरै थरी विद्यार्थीसँग धेरै थरी अन्तर्क्रियाहरूमा संलग्न हुँदाहुँदै यहाँसम्म आइपुग्नुभयो। सबैभन्दा ठुलो यो शिक्षा दिने काममा चुनौती के छ सर?
मूलभूत कुरा त केन्द्रबिन्दु भनेको विद्यार्थीहरू हुन्। उनीहरूको वंशानुगत गुण, उनीहरूको आन्तरिक र बाह्य वातावरण, देशकाल परिस्थिति, यी सबै कुरा रेस्पोन्सिबल फ्याक्टरहरू छन्। एउटा गार्जेन इन्जिनियर बनाउन चाहन्छ आफ्नो बच्चालाई,
सन्तान हो,
तर एउटा बच्चाको नेचर छ फुटबल खेलाडी बन्ने।
एकदम
सिद्धान्त जता जेसुकै प्रतिपादन गरिए पनि मूलभूत कुरा विद्यार्थीमा निर्भर गर्दो रहेछ। मेरो अनुभवमा कति मेहनत गरिएको छ, कुनै विद्यार्थी लिनै सक्दैन। कुनै विद्यार्थी यस्तो छ जसलाई अलिकति दिए पनि धेरै बुझ्न सक्छ, ग्राह्य क्षमता प्रशस्त छ।
त्यो ग्राह्य क्षमता धेरै
त्यसैले वंशानुगत गुण
ठुलो कुरा
ठुलो कुरा हो। त्यस पछाडि वातावरण, घरको वातावरण एकदमै शिक्षा मैत्री भइदिनुपर्छ। शिक्षा के हो प्यारेन्ट्सले बुझिदिनुपर्छ। यो ग्रहण गर्नाले के हुने हो, यसलाई जागिरसँग मात्रै दाँजिनु हुँदैन।
एकदम
जीवन परिवर्तन गर्ने महत्त्वपूर्ण कुरा हो शिक्षा भनेर गार्जेनले बुझिदिएको छ भने विद्यार्थीले पढ्ने वातावरण सही रूपमा प्राप्त गर्दछ घरमा, विद्यालयमा। यो वातावरणले नै शिक्षा अगाडि बढ्छ र विद्यार्थी एउटा अनुशासित भएर सिकाइमा अगाडि बढ्छ। पहिलाको जस्तो जमाना छैन अहिले।
छैन हो, एकदम
हिजो पढ्ने र पढाउने मात्रै कार्य गरिन्थ्यो भने अब विद्यार्थीले सिक्नुपर्छ, व्यवहारिक परिवर्तन हो।
मान्य विद्यार्थी आफै पनि प्रोएक्टिभ हुनु पर्यो एकदमै। दर्शक, जस्तै आधारभूत कुराहरूमा सरले राख्नुभए जस्तै सैद्धान्तिक किसिमले जस्तोसुकै कुराहरू आविष्कार भए पनि मूलत विद्यार्थी ठुलो कुरा हो। उसको लालन पालन कसरी भएको छ, उसलाई कसरी सम्हालिएको छ, उसको बचपन कसरी गुज्रिरहेको छ, घरको वातावरण कस्तो छ, बाबा आमा दाजुभाइ दिदीबहिनी छिमेक र ऊ स्कुल बाहिर कस्तो वातावरणमा हिँडडुल गर्नुपर्छ, कस्ता मान्छेसँग बोल्छ, बोल्नुपर्ने बाध्यता छ, यी कुराहरूले पनि सिकाइमा ठुलो भूमिका खेल्दो रहेछ। एउटा अभिभावकको भूमिकामा हजुरले पठन पाठनमा विद्यार्थीहरूलाई संलग्न गराउन एउटा अभिभावकको चाहिँ महत्त्वपूर्ण कुनै पनि महत्त्वपूर्ण भूमिका दर्शक समक्ष राखिदिनु।
अभिभावकको भूमिका चाहिँ कस्तो हुन्छ भन्दा सबभन्दा पहिलो पाठशाला नै परिवार घर भएको हुनाले अभिभावकको भूमिका विद्यालयभन्दा पहिलो आउने हुनाले महत्त्वपूर्ण हुन्छ पहिलो अभिभावकको भूमिका। किन भन्दा 5 वर्षभन्दा अगाडि विद्यार्थी अथवा केटाकेटीले चाहिँ घर परिवारभित्रै समय बिताएका हुन्छन्। त्यो हुनाले उसले हरेक कुरा सिक्ने, बोल्ने, होइन, अलिकति गर्ने तौर तरिका, आमा बुवालाई गर्ने माया ममता, आमा बुवाले गर्ने टेक केयर, त्यो सानो बेलामा उसको छाप चाहिँ विद्यालयमा देखा पर्छ।
एकदम।
कस्तो पारिवारिक वातावरण हुर्किएको छ, परिवारमा राम्रो छ भने उसले विद्यालयमा पनि आफ्नो शिक्षकप्रति, आफ्नो साथीभाइप्रति राम्रो व्यवहार प्रदर्शन गर्न सक्छ। होइन भने अलिकति गाह्रो हुन्छ।
एकदम।
बाहिर सडकबाट आएको र परिवारबाट आएको विद्यार्थीहरूमा चाहिँ धेरै फरक हुन्छ।
एकदम।
त्यसले गर्दा गार्जियनको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
दर्शक, शिक्षकबाट पनि र अभिभावकबाट पनि एउटै कुरा आयो, स्कुलभन्दा महत्त्वपूर्ण कुरा घर रहेछ। घरबाट उसको शिक्षा जीवनको लागि, शैक्षिक जीवनको लागि चाहिँ उसको यात्रा सुरु हुन्छ र घर नै प्राथमिक भन्ने भयो। फेरि हामी यही प्रश्न छात्र छात्रालाई सोध्दैछौँ। दर्शक, कृति यादव, के हो यो शिक्षाको लागि केही कुरा सिक्नको लागि सबैभन्दा ठुलो कुरा के रहेछ? सुरुवात
पहिलो शिक्षक भनेको त हाम्रो मम्मी र ड्याडी नै हुन् होइन, र हाम्रो परिवार नै हुन्। परिवारमा एउटा बच्चाले कस्तो वातावरण पाइरहेछ,
जोडले जोड।
उसले सोचेको, उसले चाहेको सबै कुरा पुरा, राम्रा कुराहरू पुरा भइरहेछ कि छैन, यस्तो कुराहरूले उसको मानसिक अवस्थामा असर पार्छ होइन। अब अभिभावकहरू पनि साथी जस्तै भइदिए भए, आफ्नो इच्छालाई बच्चाको इच्छाको नाम नदिए भए, बच्चाले आफै के गर्न चाहन्छ यस्तो वातावरण मात्रै बनाइदिएको भए बच्चाहरू आफ्ना भित्रका पुरै क्षमताहरू राम्ररी प्रदर्शन गर्न पाउनेछन्। र यस्तै परिवार सबैले पाइदिए भए राम्रो वातावरण पक्कै पनि हाम्रो स्कुलहरूमा हरेक बच्चाहरूले राम्रो प्रदर्शन गर्नेछन्।
एकदमै। अनि बाबु,
हजुर, खासमा के भनिन्छ भन्दा आमाको गर्भमा बच्चा रहँदा नै बच्चाले केही सिक्दै गइरहेको हुन्छ। आमाको गर्भावस्था शिक्षा सुरु हुन्छ।
गर्भावस्थाबाटै शिक्षा सुरु हुन्छ।
जब बच्चा गर्भावस्थाबाट जन्मिन्छ अनि घर परिवारको वातावरण कस्तो छ, आमा बुवा भनेकै पहिलो शिक्षक हुन्। आमा बुवाको कार्यहरूमा बच्चा निर्भर रहन्छ। आमा बुवाले झगडा गरेपछि बच्चाले पनि त्यस्तै त्यस्तै सिक्दै जान्छ। यदि त्यो घर परिवारको वातावरण राम्रो छ भने बच्चा पनि हुर्किँदै राम्रो हुँदै र त्यसको मानसिक विकास हुँदै जान्छ।
एकदमै। दर्शक, हामी चारैजनाको अन्तर्क्रियामा एउटा कुरा प्राथमिक रूपले अझ बढी ज्वलन्त बन्दै आयो। शिक्षाको आधारभूत केन्द्र भनेको चाहिँ घर रहेछ। घरमा पनि बाबा आमा जन्मदाता र उहाँहरूले जसरी बच्चालाई हुर्काउने वातावरण बनाइदिनु भएको छ, कस्तो व्यवहार गर्न सिकाउनु भएको छ, कस्तो बोल्न सिकाउनु भएको छ र आवश्यक पर्ने सबै प्राथमिक शिष्टाचारहरू घरबाट सुरु हुने हुनाले त्यो कुरालाई महत्त्वपूर्ण मानियो। कृतिले एउटा कुरा राख्नुभयो दर्शक यहाँहरू समक्ष, सबैभन्दा ठुलो कुरा हामीले बच्चाहरूलाई कस्तो वातावरण दिन खोजिरहेछौँ, के बनाउन खोजिरहेछौँ र बच्चा आफै के बन्न चाहिरहेको छ, खोजिएको कुरा र चाहिएको कुरा जो हुनुपर्ने हो त्यो व्यक्ति आफैले त्यो कुरा रुचि बढाएर आयो भने र त्यो रुचिलाई थोरै दिशानिर्देश गर्ने काम शिक्षकबाट, अभिभावकबाट र छिमेकबाट भयो भने उत्कृष्ट मानव जातिको एउटा पद्धति विकास हुन्छ। शिक्षाले गर्नुपर्ने कुरा यही नै हो दर्शक। हामी यो श्रृङ्खलालाई फेरि अर्को बुँदामा जोड्नेछौँ दर्शक। गुरुलाई फेरि अर्को एउटा प्रश्न।
हजुर।
सबैभन्दा पहिला जस्तै हजुरले कुनै एउटा घटना सम्झिनुहुन्छ, पहिलो दिन कक्षा कोठामा गएको शिक्षक भएर भर्खर विश्वविद्यालयको कोरिडोरबाट सर्टिफिकेट लिएर अथवा चाहिँ परीक्षा पास गरेर शिक्षकको नोकरी अपोइन्टमेन्ट लेटर हातमा लिएर हेडमास्टर कहाँ पुगेर तपाईँको कक्षा यो हो, अब पढाउनुहोस् भनेको त्यो पलमा त्यो विद्यार्थी, ती विद्यार्थीहरू र ती शिक्षक साथीहरूको केही महत्त्वपूर्ण घटना छ जो 40 वर्षको यो शिक्षण पेसा, अध्यापन पेसाको दौरानमा कहिल्यै भुल्नुहुन्न?
एकदमै। म जब शिक्षण पेसामा प्रवेश गरेँ, सुरुमा त शिक्षण अभ्यासमा जानु पर्थ्यो। शिक्षण अभ्यासमा जाँदा यस्तो अवस्थाहरू आइलाग्यो, पढाउने अनुभव छैन। कक्षा कोठामा दुईजना साथी हामी गयौँ। विद्यार्थीहरूमा एउटा कस्तो छाप परिसकेको रहेछ भने अभ्यास शिक्षणमा आउने शिक्षकहरू त आउँछन् जान्छन्,
शिक्षकै होइनन्,
उनीहरू शिक्षक होइनन्, विद्यार्थी हुन् भन्ने छाप रहेछ। र उनीहरूले सुनेको पनि रहेछ, मोटिभेसन गर्नुपर्छ रे यिनीहरूले, कसरी मोटिभेसन गरेर पढाउँदा रहेछन् ल भनेर लगभग दुईवटा बेन्चका
विद्यार्थीहरू
विद्यार्थीहरू ब्याक साइडमा फर्के,
ए
फ्रन्ट साइडमै छैनन् उनीहरू।
छैनन्, ए
के गर्ने होला? अनि मेरो साथी चाहिँ अलि गाउने पनि थियो, ऊ गाउने, म नाच्न जान्ने थिएँ। अब यहाँ अरू पढाएर भाषण गरेर त भएन, पहिला त मोटिभेसन गर्नु पर्यो भनेर साथीले गीत गाएर मैले नाच्न थालेँ।
गर्नु पर्यो। नाच्नलाई त अगाडि फर्किनु पर्यो।
अब नाच हेर्नलाई त ती भाइ बहिनीहरू अगाडि फर्किनै पर्ने भयो, विशेष गरी भाइहरू थिए, बहिनीहरू पनि होइन।
ओके,
त्यस्तो स्थिति आयो। त्यहाँबाट मैले बिस्तारै बिस्तारै यो पेसा अँगाल्दै गएँ।
एकदमै
सुरु सुरुमा एकदमै गाह्रो जस्तो, बोल्नलाई अलि हिचकिचाहट हुने, केही गल्ती पो बोलिन्छ कि भन्ने जस्तो त्यस्तो फिलहरू हुने, जिउ नै लगलग कामेको हो कि, शरीरले नै काम गरेको छैन कि, त्यस्तो पनि फिल हुँदै थियो।
अवश्य पनि त्यो त एकदमै
गर्दा गर्दै अभ्यस्त हुँदै गइयो। साँच्चीकै अभ्यास त्यस कारणले राखिएको रहेछ।
एकदमै। दर्शक, एउटा महत्त्वपूर्ण अर्को कुरा आयो। पढ्नका लागि अथवा कुनै पनि मान्छेलाई शिक्षामा आकर्षित गर्नका लागि प्रेरणा पनि चाहिँदो रहेछ। उत्प्रेरक चिजको रूपमा शिक्षकले विभिन्न हावभाव अथवा औपचारिक शिक्षाबाट आर्जन गरेका सिपभन्दा अरू अनौपचारिक क्षेत्रबाट जम्मा पारिएका सिप, कला कौशलहरूको प्रयोग गरेर कक्षा कोठामा प्रस्तुत हुँदाखेरि विद्यार्थीको ध्यान आकर्षण गर्न सहज हुने रहेछ, जसले गर्दाखेरि विद्यार्थी एकत्रित हुने रहेछन् र एकत्रित र एकाग्र भइसकेपछि बल्ल शिक्षण सहज हुन्छ। यो हेर्दा सुन्दा जसले पनि प्रयोग गर्न सक्ने लागे पनि कक्षा कोठाको त्यो विशिष्ट भौतिक परिस्थितिमा जो कोहीले त्यो सामना गर्न सक्दैन। केही समय मैले पनि शिक्षण पेसामा म संलग्न भएँ। यही स्कुलकै कक्षा कोठाहरूमा मैले गुरुहरूकै दिदीकै गाइडेन्समा मैले प्राध्यापन पनि गरेँ। त्यसमा यिनै अनुभवहरू आउँथे। सुरु सुरुमा अवश्य पनि समस्याहरू आयो, पछि बिस्तारै भुक्तभोगीहरूको सङ्गतले गर्दा मैले त्यो कुराहरू सिक्ने मौका पाएँ र त्यसलाई प्रयोग गरेँ र स्कुल पढाउँदाखेरि जानेको सिप अहिले मैले मास मिडियामा प्रयोग गर्न सकिरहेको छु। सो एउटा कक्षा कोठाका विद्यार्थीलाई पढाउने सिप चाहिँ नदेखिएका थुप्रै अरू विद्यार्थीहरूलाई एउटा स्टुडियोमा बसेर पढाउन पनि सकिँदो रहेछ। त्यसकारण यो पनि एक खालको शिक्षा हो। हामीहरूले यही नै यहाँहरूलाई सन्देश दिन खोजिरहेका छौँ। दर्शक, यो अन्तर्क्रिया हामी फेरि अर्को बुँदामा जोड्दैछौँ। दिदी, सबभन्दा पहिला एउटा जस्तै उत्प्रेरणा, प्रेरणा, हौसला यी कुराहरू आए नि।
हजुर।
एउटा आमाले
हजुर।
ल्यापटप हातमा छ अथवा मोबाइल फोन छ, त्यहाँ थुप्रै चलचित्रहरू विशेष गरेर बालबालिकाको लागि बनाइएका कार्टुनहरू अथवा अरू पाठ्य सामग्री पनि हुन्छन्, त्यसमा लत बसिसकेका हुन्छ प्राय।
कार्टुनहरू। हजुर। हुन्छन्। हजुर। हजुर।
अनि उसलाई यसरी यो कलम समात्न लगाएर खाली कागजमा अक्षर कोर्ने अथवा होमवर्क गर्ने, ड्रइङ गराउने, यो गर्ने एउटा आमाको एउटा अनुभव कस्तो छ? हजुरले यसो आफ्नो भोगेका कुरा दर्शकहरूलाई साझा गरिदिनु।
हजुर हजुर। अब अहिले चाहिँ यो मल्टिमिडियाहरू धेरै आएको हुनाले चाहिँ अब त्यसमा भयो। योभन्दा 5-7 वर्ष अगाडि भनौँ न आफ्नो केटाकेटीहरू सानो हुँदाखेरि चाहिँ यो मल्टिमिडिया अलिकति थिएन। त्यसले गर्दाखेरि हामीले घरमै नै उनीहरूलाई चाहिँ विभिन्न चित्रहरू देखाएर, भाँडाकुँडाको सेपहरू देखाएर, कलमै देखाएर, खेल्ने कुराहरू देखाएर उनीहरूलाई चाहिँ पहिला मोटिभेट गर्ने, पढ्ने भनेर पहिले कलम समात्न लाउने होइन, उनीहरूलाई चाहिँ गीतको माध्यमद्वारा होइन, अब जस्तो कपुरी क अब कको वर्ड कसरी बन्छ होइन, त्यसमा गीतको माध्यमबाट, कथाको लय, कथाको माध्यमबाट पहिला तिनीहरूलाई धारणाको विकास गराउँथ्यौँ हामीले।
लय हुन्थ्यो। हो हो हो
त्यो धारणाको विकास गरिसकेपछि बल्ल अनि उनीहरूलाई ल तिमीहरू आफै अब त्यो बनाएको धारणामा के बनाउँछौ, पेपरहरू त्यसै दिएर, खुल्ला पेपर पेन्सिल दिएर जे मन लाग्छ कोर भनेर पहिला कलम समात्ने चाहिँ पहिला अभ्यास, हामीले पहिला अभ्यास त्यहाँबाट सुरु हुन्छ।
हो अभ्यास।
अब अहिले मास मिडिया यो आएपछि चाहिँ यो अहिले बोर्डै अहिले म्याजिक बोर्ड रहेछ, म्याजिक बोर्ड सबैले गरेछ।
हो, म्याजिक बोर्ड, स्मार्टफोनले त सबै आमूल परिवर्तनै गरिदियो।
त्योभन्दा पनि पहिला म्याजिक बोर्ड आउँदो रहेछ, क ख लेख्ने म्याजिक बोर्ड।
हो
त्यो धेरै धेरै साधारण र सजिलो पनि, किन कोर्न पनि परेन, मेट्न पनि परेन, जे बनाए पनि भयो, धुलो पनि आएन।
हो, धुलो पनि आएन।
त्यसले गर्दा त्यसले सिकाइमा चाहिँ अझ बढी प्रभावकारी, सानो केटाकेटीलाई त्यसले चाहिँ बढी प्रभावकारी, स्वास्थ्यको लागि पनि त्यो बढी प्रभावकारी भयो।
सजिलो, स्वास्थ्यको लागि पनि। हो
उनीहरूलाई कलम समात्नुभन्दा त्यो समात्दाखेरि रमाइलो लाग्ने भयो।
हो हो, एकदम।
बोर्ड भयो, बोर्डको साइडमा उनीहरूले चित्रहरू पनि देखेको, जे बनाइदियो उनीहरूको कल्पना शक्ति जे गरे नि भयो, हात बसाउने चाहिँ त्यो माध्यम अझै राम्रो भएको छ।
हो हो, एकदमै
अब अरू मिडियामा चाहिँ अब पछि उनीहरूले अब त्यसमा चाहिँ के पढ्ने कसो पढ्ने भन्दा पनि हामीले पहिला धारणाकै विकास गराएर गरेपछि मात्रै अनि सुरुवात हुन्छ जस्तो लाग्छ मलाई।
धारणाको विकास एकदमै हो, एकदम। दर्शक, प्रविधिको प्रयोग बजारमा आयो र त्यो बजारले बिस्तारै मानव समाजका सबै आयामहरूमा प्रभाव पार्दै गयो र शिक्षण क्षेत्रमा पनि प्रविधिको प्रयोग अवश्य पनि आएको छ। र यहाँ एउटा कुरा दिदीले जोड्न खोज्नु भएको थियो, यसमा के छ भन्दाखेरि प्रविधिको प्रयोग जबरजस्ती गरेर नहुने रहेछ। प्रविधि कुन विषयका लागि, कुन सिकाइको कुन चाहिँ तहमा प्रविधिको प्रवेश गराउने भन्ने कुरा हामीले नबुझिकन जथाभावी मल्टिमिडियाहरू, स्मार्टफोनहरू र अरू धेरै सूचना प्रविधिका यी पाठ्य अथवा कतिपय श्रव्य दृश्य सामग्रीहरू हामीहरूले चाहिँ प्रयोग गर्दाखेरि त्यसको नकारात्मक असर पनि पर्न जान सक्ने रहेछ। सबैभन्दा ठुलो कुरा शिक्षाप्रति बालबालिकाको धारणाको विकास गर्नुपर्ने रहेछ। हामी यही प्रश्न बालबालिकाहरूलाई, छात्र छात्रालाई सोध्छौँ। कृति, यो मल्टिमिडिया विशेष गरेर स्मार्टफोन अनि टेलिभिजनका प्रोग्रामहरू, कार्टुनहरू अथवा राइमहरू, यो यसले चाहिँ सिकाइमा तपाईँको सिक्ने पढ्ने काममा कसरी सहयोग गरेको छ?
यो चाहिँ धेरै नै अब भन्छ नि शब्दले केही बोल्न सक्दैन होइन धेरै, तर एउटा पिक्चरले चाहिँ हजारौँ शब्द भन्छ होइन।
बोलिदिन्छ। हो,
त्यस्तै नै अब कुनै पनि कुरा हामी पढेर बुझ्नुभन्दा नि मेरो आफ्नो चाहिँ अनुभव के छ भन्दाखेरि म चाहिँ मल्टिमिडियाहरू त्यो इन्टरनेट किन युज गर्छु भन्दाखेरि त्यहाँनिर अब साइन्समा धेरै अब मलाई केही प्रब्लम छ भने मैले केमिस्ट्रीका धेरै कुराहरू त्यसमा मैले कार्टुनको रूपमा त्यहाँ पढ्छु कि होइन, कार्टुनको रूपमा सबै कुरा बुझाइएको हुन्छ, युट्युबमा पाइन्छ, गुगलमा नि पाइन्छ।
पढ्न पाइन्छ, युट्युबमा पाइन्छ, अरू प्रोग्रामहरूमा पाइन्छ,
हजुर, त्यहाँनिर नेपालकै होइन धेरै इन्टरनेसनल टिचरहरू पनि त्यहाँनिर पढाइरहेको हुन्छ, त्यो जसले गर्दा हाम्रो एकदमै धेरै नै सहयोग पुगेको छ होइन।
पढाइरहेका हुन्छन्। हो हो,
त्यति मात्र होइन, अब अनलाइन टिचिङ पनि आइसकेको छ अहिले, जति बेला हामीलाई प्रब्लम आयो त्यतिखेरै हामीले सोध्न पाउँछौँ होइन अनलाइनमा पनि।
आइसक्यो। हो हो, एकदम।
त्यसैले अब पिक्चरहरूले युज गरेर पढ्दाखेरि त्यहाँनिर टेक्निक पनि सिकाइन्छ, यो सिक्वेन्स तपाईँले के गरी याद गर्न सक्नुहुन्छ, के गरी सम्झन सक्नुहुन्छ होइन।
हो,
यस्ता कुराहरूले इन्टरनेटले अथवा त्यस्तो टेक्नोलोजीले धेरै नै हेल्प गरिसकेको छ हामीलाई, मलाई पनि।
एकदमै। अनि
यो मल्टिमिडियाले चाहिँ विद्यार्थीहरूलाई डाइरेक्टली हेल्प गरिरहेको छ।
ओके,
अब जस्तै हामीले मल्टिमिडिया, गुगल क्रोम, युट्युबबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अब हामीले स्कुलमा चाहिँ करिकुलम मात्र पढ्छौँ, यदि त्यो मल्टिमिडिया युज गरेर पढ्ने हो भने हामीलाई बाहिरी कुराहरू पनि थाहा हुन्छ अनि यसले हाम्रो एजुकेसनमा पनि हेल्प गर्छ अनि स्टुडेन्टहरू चाहिँ डाइरेक्टली एडभान्टेज लिइरहेको छ मल्टिमिडियाहरूको।
हुन्छ, फाइदा छ है।
हजुर।
दर्शक, हामी यो छोटो विश्रामपछि फेरि जोड्नेछौँ।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने?
ल, थाहा छ कतिवटा एचडी च्यानल छ?
को
65 भन्दा बढी।
Top two valuable runs there. That was tremendous effort.
डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
ब्रेकपछि पुनः स्वागत छ दर्शक। सर, अब मैले फेरि पनि हजुरबाटै सुरु गरेँ। शिक्षाका दार्शनिक आधारहरू, शिक्षामा गार्जेनको भूमिका, शिक्षकको भूमिका, विद्यालयको, घर समाजको भूमिका, त्यसबारे पनि हामीले चर्चा गऱ्यौँ। प्रविधि विज्ञानका पनि कुराहरूको हामीले यहाँ चर्चा गऱ्यौँ। यो पठन पाठन सामग्रीकै एउटा महत्त्वपूर्ण एउटा पक्ष नभए पनि यो समकालीन समाज र राजनीतिले शिक्षण कर्ममा विशेष गरेर समकालीन समाज कुन सामाजिक राजनीतिक पद्धतिमा चलिरहेछ र त्यो मुलुक अथवा त्यो समाजको प्रचलित कानुन, यी कुराहरूले कति असर गर्छ पाठ्य सामग्री निर्माण गर्न, पठन संस्कृतिको विकास गर्न र त्यो रुचि र लगाव विकास गर्न। किन सरले तिनवटा राजनीतिक व्यवस्था भोगेर आउनुभयो, पञ्चायतकालीन शिक्षा, त्यो नयाँ शिक्षा पढ्नुभयो सरले होइन, त्यसपछि फेरि अब 46 सालपछिको वातावरण, त्यो सक्रिय राजतन्त्रको, त्यसपछि फेरि अहिले गणतन्त्रको, सो धेरै जिगज्याग यो दौरान।
हो, एकदमै हजुर,
त्यही भएर एउटा महत्त्वपूर्ण व्यक्ति, विशेष गरेर शिक्षामा विज्ञकै रूपमा चाहिँ सर आफै पनि एउटा प्र्याक्टिसनर पनि भएको हुनाले मैले यो प्रश्नलाई फेरि इम्फसाइज गरेँ।
एकदम एकदम
सर, अब हजुरको।
एकदमै महत्त्वपूर्ण, गहन र समसामयिक प्रश्न अगाडि ल्याउनु भएको छ। प्रश्नका लागि म धन्यवाद दिन्छु। वास्तवमै भनिन्छ, all system are guided by politics. सबै सिस्टमलाई राजनीतिले निर्देश गरिरहेको हुन्छ, शिक्षा यसबाट अछुतो रहँदैन।
सर,
देशको शिक्षा नीति देशका आवश्यकताहरू हेरेर बनाइन्छ। यसमा समाजसेवी, राजनीतिज्ञ, शिक्षाविद, अभिभावक, कृषक, उद्यमी, व्यापारी, अन्तर्राष्ट्रिय जगतको समेत प्रभावलाई नियालेर पाठ्यक्रम विकास गरिन्छ।
निर्माण गर्नु।
पाठ्यक्रमको आधारमा पाठ्य पुस्तकहरू तय गरिन्छन्। त्यसैले समाजलाई कुन दिशातर्फ डोर्याउने भन्ने खालको कुरा शिक्षाले नै निर्धारण गर्ने भएको कारणले समकालीन समाजमा समाजको आवश्यकता जुन हिसाबले मुखारित हुन्छ त्यही हिसाबले शिक्षा अगाडि बढेको पाइन्छ।
एकदम।
उदाहरणका लागि अहिले हिजोको दिनमा आवश्यकता नभएको अवस्था थियो वैदेशिक रोजगार। अब अहिले संसारका हरेक कुनामा रोजगारीका लागि भौतारिनु पर्ने आवश्यकता भइसकेपछि अहिले अन्तर्राष्ट्रिय भाषाको महत्त्व, अन्तर्राष्ट्रिय स्तरका प्रविधि सिपहरू सिकेर जानुपर्छ भन्ने मान्यता, अन्तर्राष्ट्रिय नियम कानुनलाई बुझ्नुपर्छ भन्ने मूल्य मान्यताहरू यो दिनानुदिन विकास हुँदै गइरहेका छन्।
महत्त्वपूर्ण सिप हो, एकदमै हो, हो,
यसले गर्दा समकालीन राजनैतिक सामाजिक अवस्था, आर्थिक अवस्थाले शिक्षालाई एउटा मूल बाटो देखाउने काम गर्छ जस्तो मैले अनुभूत गरेको छु।
एकदमै हो, एकदमै। दर्शक, आधार त फेरि समाजै हो। समाजलाई अथवा समाजमा भएका सबै आयामहरूलाई एउटा केन्द्रीय नीतिले निर्देशित गर्छ, शासन गर्छ, जसलाई हामी राजनीति भन्छौँ। राजनीतिले समाजको पद्धतिलाई दिशानिर्देश गर्ने हुनाले कस्तो कानुन, जस्तै परिवार कानुन, अन्तर्राष्ट्रिय कानुन, करार कानुन अथवा वाणिज्य कानुन, व्यापार कानुन, थुप्रै कानुनका विधाहरू छन्। त्यस्तै शिक्षाको पनि एउटा कानुन छ। कस्तो शिक्षा कुन समयमा के उद्देश्यका लागि कस्ता कस्ता मान्छेहरू उत्पादन गर्नका लागि प्रदान गर्ने र त्यसलाई आवश्यक पर्ने ऐन नियमहरूको निर्माण गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेछ। त्यसकारण शिक्षा अथवा विशेष गरेर यो ज्ञानोदयको आधार भनेको शिक्षा हो। शिक्षालाई निर्देशित गर्ने समाज हो, परिवार हो, अभिभावक, शिक्षक, शिक्षण वातावरण, पाठ्य सामग्री आदि सबै हो। तर यी सबैलाई एकमुष्ट निर्देशित गर्ने र यसलाई नियन्त्रण गर्ने र यसको परिचालन गर्ने काम चाहिँ राजनीतिक पद्धतिले गर्दो रहेछ। कुन राजनीतिक पद्धतिमा कस्तो शैक्षिक पद्धति विस्तार गरिन्छ, विकास गरिन्छ र प्रसार गरिन्छ, यो गुरुबाट महत्त्वपूर्ण कुरा आयो यहाँहरूको जानकारीको लागि। एउटा अब मैले गृहस्थको हिसाबले, गृहिणी पनि अब शिक्षक मात्रै त होइन, गृहिणी पनि हो, भूमिका अझ धेरै छ।
हजुर हजुर हजुर।
कसरी म्यानेज हुन्छ, कसरी व्यवस्थापन हुन्छ?
अब म्यानेज भन्नाले चाहिँ कसो आफ्नै हातको कुरा हो होइन। सम्पूर्ण सबभन्दा पहिले जिम्मेवारी परिवारको जिम्मेवारी हो, त्यसपछि पेसाप्रतिको वफादारिता। परिवारको जिम्मेवारी भएपछि त्यसमाथि पनि केटाकेटी भएपछि चाहिँ अझ आमाको भूमिका अझै महत्त्वपूर्ण मानिन्छ। किन भन्दा घरमा हामीले धेरै समय दिने केटाकेटीलाई भनेको आमाले हो र आमाले नै उनीहरूलाई सही बाटो देखाउने पनि हो। पहिला संस्कार दिने काम हुन्छ, अनि त्यसपछि विद्यालयप्रति पनि आफ्नो दायित्व हुन्छ। विद्यालयमा पनि आमा बुवाको आमाले जस्तै गरी हामीले शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ बालमैत्री वातावरण हामीले पढाउनु पर्ने हुन्छ।
हो, हो,
जसरी मैले मेरो छोराछोरीको लागि खटेको हुन्छु नि, टाइम दिएको हुन्छु, हरेक क्रियाकलापमा मैले वाच गरिरहेको हुन्छु, त्यसै गरी मैले कक्षामा पनि त्यही हिसाबले हेर्नुपर्ने हुन्छ।
हो,
माया गर्ने ठाउँमा मैले माया पनि गर्नुपर्छ। कहिलेकाहीँ केटाकेटीलाई अलिकति ठुलो स्वर गरेर ए बिगारेको छौ भने ए सतर्क हुने अवस्था पनि मैले सिर्जना गर्नुपर्छ। र बाटो देखाउने, गाइडेन्स गर्ने सबभन्दा राम्रो काम चाहिँ गाइडेन्स देखाउने कुरामा चाहिँ म एकदम दत्तचित्त हुनुपर्छ परिवार केटाकेटीको लागि, त्यसमा सही बाटो देखाउनुको लागि।
एकदम
अब शिक्षाको क्षेत्रदेखि लिएर हरेक क्रियाकलापमा म यति चाहिँ होसियारपूर्वक उनीहरूलाई वाच गर्नुपर्ने हुन्छ हरेक क्षेत्रमा, किन केटाकेटीहरू त सिक्दै हुन्छन्, बल्ल सिकाउने काम हामीले हो।
एकदम
कति कुरा बिगारेका हुन्छन्, बिगारेको ठाउँमा हामीले बाटो देखाउनु यसो गर्न हुँदैन भनेर। यसले गर्दाखेरि घरको भूमिकाको साथसाथै विद्यालयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ शिक्षिकाको।
एकदम हो।
त्यसले गर्दाखेरि एकदम आफ्नो भूमिका भयो, त्यसै विद्यार्थीहरूको पनि शिक्षिका भयो, यसले गर्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
यता गृहिणी भइयो, अभिभावक भइयो, फेरि विद्यार्थी पनि एकदम सबै धेरै धेरै जटिल छ, तर पनि व्यवस्थापन भइरहेछ एकदमै।
हजुर, भइरहेको छ।
अनि कृति, यो सधैँ यस्तै ड्रेस लाएर त बसिन्न घरमा, विद्यार्थीको भूमिकामा होइन, घरमा छोराछोरीको भूमिकामा बाबाआमासँगको हजुरको के छ अनुभव?
पसिना होइन, मेरो त एकदमै राम्रो नै छ। मेरो घरमा अहिले पनि मम्मी ड्याडीले केही पनि फोर्स गर्नुहुन्न हामीलाई, त्यो त यति नम्बर ल्या, यो दिन्छु त्यो दिन्छु भनेर पढ्नुपर्ने त्यस्तो चाहिँ अहिलेसम्म त छैन।
यो पढ्नुपर्ने, यो बन्नै पर्छ।
अब मैले सोचेको नै आमा मम्मी ड्याडीले भन्नुहुन्छ कि तैँले सोचेको नै गर भनेर होइन। पछि चाहिँ अब उहाँहरूको पनि त धेरै चाहनाहरू छ, मेरो छोरी यो गरेस् त्यो गरेस् भनेर होइन। त्यसैले मैले पनि अब आफ्नो मात्रै इच्छा लिएर नभएर उहाँको पनि इच्छालाई म पुरा गर्न सक्छु भने, मेरोमा त्यो क्षमता छ भने म त्यो पनि गर्न कोसिस गर्छु नै र आफ्नो इच्छालाई पनि नमारिकनै अगाडि बढ्छु।
बाबा आमाको कति कुरा सुन्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु र
कन्सल्टेसन गर्नुहुन्छ नि, जस्तै परामर्श लिने होइन, जस्तै अब भान्साका केही सिपहरू पनि सिक्नुभयो होला होइन, के के परिकार बनाउन आउँछ
छ। मलाई अब डेली खानेकुरामा त पकाइहाल्छु, अनि त्यसपछि चाहिँ अन्डा करीहरू पनि मलाई राम्रै आउँछ, दिदीभन्दा त राम्रै पकाउँछु होइन।
हाम्रो रेगुलर खाना? ओके।
अनि त्यसपछि पनि अब छन् जुन कि अब गेस्टहरू आउँदा पनि खाजाहरू पकाएर चिया पकाएर खुवाउन चाहिँ यति
घरमा अरू पुस्तकहरू जस्तै यो दैनिक हाम्रो पाठ्यक्रमभन्दा बाहिरका किताबहरू पढ्नुहुन्छ?
पढ्छु।
पत्र पत्रिका,
यो पत्र पत्रिका चाहिँ म त्यति चाहिँ पढ्दिनँ, तर अहिले अनलाइन न्युज चाहिँ हेर्छु,
त्यसले पनि यो शिक्षालाई सपोर्ट गर्छ एकदमै, र हजुरलाई अर्कै मान्छे बनाउँछ यसले है।
सपोर्ट गर्छ नि।
बाबुको के छ अनुभव?
विद्यालयमा म जसरी एक असल विद्यार्थी हुँ, त्यसरी नै म घरमा पनि आमा बुवाको एक असल छोरा हुँ। अब आफूले आफू फुर्सद आफ्नो फुर्सदको टाइममा अब म आमालाई भान्सामा सहयोग गर्छु, बाबालाई आफ्नो काममा सहयोग गर्छु। त्यसरी नै जसरी आमा बुवा भनेकै पहिलो शिक्षक हुन्, जसरी उहाँले सिकाउनु भएको छ मलाई, मैले त्यही अनुसार काम गर्ने गरेको छु र केही मेरो गल्ती कमजोरीमा उहाँहरूले पनि मलाई सिकाउनु भएको छ, यस्तो गर यस्तो नगर।
यो जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटी भनिन्छ नि, अतिरिक्त क्रियाकलाप, त्यसप्रति के छ हजुरको रुचि?
अतिरिक्त क्रियाकलाप चाहिँ विद्यार्थी जीवनमा त्यसले पनि केही एडभान्टेज दिइरहेको हुन्छ। त्यो चाहिँ अहिले त्यति गर्ने गरेको छैन, किनकि यो एसी हाम्रो आइरहेछ।
यसले पढाइको प्रेसरले गर्दा
हजुर, टाइम अलि मिल्दैन, बिहानै कोचिङ पढ्न आउनुपर्छ।
यो आवश्यक छ हैन?
आवश्यक त जीवनमा, विद्यार्थी जीवनमा यो निकै नै आवश्यक छ, त्यही पनि केही फुर्सद टाइममा चाहिँ गर्ने गर्छु।
एकदमै आवश्यक छ, एकदमै राम्रो। किनभने यो अतिरिक्त क्रियाकलापले चाहिँ हजुरहरूको चाहिँ बहुआयामिक विकास गर्छ क्या। म एउटा शिक्षक मात्रै होइन, म एउटा युट्युबर, म एउटा चाहिँ मार्सल आर्टको खेलाडी, म एउटा भलिबल खेलाडी, म मादल पनि बजाउँछु, म गीत पनि गाउँछु, म कहिलेकाहीँ नाच्छु पनि, म जोक ठट्टा पनि गर्छु, कहिलेकाहीँ छिमेकीको घरमा गएर चाहिँ फलफुल पनि चोर्छु। यो हो मान्छे, हैन? अब फरक फरक भूगोल अनुसार, क्षेत्र अनुसार र उपलब्ध भएसम्मका कुराहरूमा मान्छेले सहजता के छ त्यसैमा ऊ पोख्त हुन्छ र त्यही अनुसार उसले आफ्नो जीवन धान्ने, जीवन वृत्ति चलाउने सिपहरू सिकिरहेको हुन्छ। दर्शक, आधारभूत रूपमा शिक्षाको हामीहरूले एउटा मात्रै नसा पहिल्याएर हुँदैन। सामान्यभन्दा सामान्य कुरा लाग्ने पनि त्यसले पछि गएर कुनै एउटा व्यक्तिको जीवनमा भयङ्कर ठुलो असर पार्न सक्छ। सामान्यतया हामीहरूले यो होमवर्क गर्ने काम सकिएपछि अब केही गर्नु पर्दैन भन्ने गार्जेनलाई एउटा कुरा बुझिरहेको हुनुहुन्न। जहिले पनि उसले पेन्टिङ गर्न खोज्या होला, कविता लेख्न खोज्या होला, कहिलेकाहीँ साथीहरूसँग मोजाको बल खेल्न गइरह होला, जान मन लागिरह होला, अलिकति कुद्न मन लागिरह होला। र अभिभावकले आफूलाई आफू आफ्नो जीवनमा आफूले हासिल गर्न नसकेको र आफू हुन नसकेका कुरा र त्यो महत्त्वाकांक्षा चाहिँ आफ्ना बालबालिकालाई थोपर्ने कारणले गर्दा बच्चाको व्यक्तित्व मात्र बिग्रिँदैन, अभिभावककै जीवन पनि एकदमै दुःखमय हुन्छ। त्यसकारण अनुभव शिक्षक, एउटा जिम्मेवार र अनुभवी अभिभावक र रत्नराज्यका अब्बल विद्यार्थी दुईजनासँग बसेर आज हामी यो शिक्षाका मेरुदण्डहरूमा रहेर, शिक्षाका आधारभूत कुराहरूमा रहेर र यी सबै कुराहरूले ज्ञानोदयलाई कुनै पनि व्यक्तिमा, समाजमा ज्ञानको उदय कसरी हुन्छ भन्ने कुराहरूमा केन्द्रित रहेर सहभागी भयौँ यो छलफलमा। यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस् र उपस्थित सबैबाट म पनि एकदमै आभार व्यक्त गर्छु र सर, त्यसपछि सुशीला दिदी, भाइ बहिनीहरू समय दिनुभयो र सरको कार्यकक्षमै आएर शिक्षाबारे अन्तर्क्रिया गर्न पाइयो, साह्रै नै खुसी लाग्यो।
नमस्कार, धन्यवाद। हजुर,
लगभग यो 39 वर्ष 11 महिना ठ्याक्कै आज पुगेको छ।
हो, एकदमै।
यो दौरानमा आफूले अनुभूत गरेका कुराहरू यहाँको मिडिया मार्फत राख्न पाउँदा आफूलाई भाग्यशाली ठानेको छु।
हस्, thank you sir.
धन्यवाद भाइ। यहाँ जे होस् अब अभिभावकको हिसाबले र शिक्षिकाको हिसाबले पनि मैले दुई शब्द बोल्न पाएँ र आफ्नो मनमा लागेको कुरा विद्यालयप्रतिको मेरो चाहिँ दत्तचित्तताको बारेमा केही व्यक्त गर्न पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
यो कार्यक्रममा चाहिँ मैले मेरो मनका कुराहरू भने, मेरो शिक्षाप्रति, मेरो परिवारप्रति कस्तो मेरो धारणा रहेको छ मैले भन्न पाएँ र यसले गर्दा मलाई खुसी लाग्यो आज यो प्रोग्राम।
Thank you,
गुरुसँग बस्दा, सरसँग बसेर आफ्ना दुई शब्दहरू राखेर शिक्षाको शीर्षकमा कुरा गर्न पाउँदा आफूलाई धेरै नै भाग्यमानी सम्झेको छु। धन्यवाद।
धन्यवाद, धन्यवाद दर्शक।